क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 6.2 जुन चाहिँ कन्सेप्ट अफ लिमिटसँग रिलेटेड छ यसको चाहिँ फुल कम्प्लिट सोल्युसन गर्दैछौँ है त। यसमा चाहिँ कतिसम्म छ भन्दा क्वेसन नम्बर 9 सम्म छ, यसको सबै सोल्युसन गर्छौँ है त। ल अब फर्स्टमा क्वेसन नम्बर 1 बाटै सुरु गरौँ। ल 1मा चाहिँ के भनिरहेछ भन्दा answer the questions by observing the figure below भनिरहेछ। ल यस्तो टाइपको फिगरहरू दिइरहेछ हामीलाई। If the number of sides of the regular polygon is infinite, what is the limiting value of the area of the shaded part भनिरहेछ। भनेपछि सेडेड पार्ट भनेको कुन भयो त? यो पार्ट भयो होइन, यो बाहिरको ब्लू कलरको सेडेड पार्ट भयो। ल अब यो चाहिँ अब अहिले कतिवटा छ? तिनवटा साइडहरू छ, त्यसपछि फोरवटा साइडहरू, त्यसै गरी अब यहाँ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा साइडहरू। त्यसै गरी अब यसरी नै साइडहरू बढाउँदै बढाउँदै गयो भने के भयो त? यहाँ आइसक्दा ठ्याक्कै यो सर्कलसँगै साइडहरू ठ्याक्कै लगभग लगभग सर्कलसँगै यसरी अलाइन भइरहेछ होइन साइडहरू हो। अब यसरी नै हामीले गर्दै गयौँ भने के हुने भयो त? यसरी ठ्याक्कै सर्कलै बन्ने भयो। यस्तो सानसानो साइडहरू यसरी यसरी जोड्दै जोड्दै गएर के बन्ने भयो त? सर्कल नै बन्ने भयो कम्प्लिट होइन। ल if the number of sides of the regular polygon is infinite, what is the limiting value of the area of the shaded part? ठ्याक्कै यो सर्कलसँगै अलाइन भयो नि अब यो सेडेड पार्ट कुनै बाँकी रहन्छ त? अब यस्तो भयो नि रहँदैन होइन। भनेपछि के लेख्नु पऱ्यो? यही what is the limit भनेपछि if the number of sides of regular polygon is infinite, the limiting value of the area of shaded part will be 0 होइन त। भनेपछि 0 हुने भयो, ठ्याक्कै सर्कलमै पऱ्यो भने त 0 हुने भयो। ल यो सकियो होइन। त्यसपछि अब क्वेसन नम्बर 2 मा हेरौँ है त। ल क्वेसन नम्बर 2 चाहिँ यस्तो छ। ल यसमा के भनिरहेको छ त्यो हेरौँ है त। यो त figure on the right a sequence of equilateral triangle is drawn. भनेपछि यो एउटा इक्विलेटरल ट्रायङ्गल रहेछ र त्यसको बिचबिचमा अरू ट्रायङ्गलहरू पनि बनाएको छ होइन। यस्तो खालको एउटा सिक्वेन्स दिइरहेछ। ल अनि के भनेको छ? By joining the mid points of the sides of the previous equilateral triangle successive equilateral triangles are formed हो। भनेपछि यो साइडको मिड पोइन्ट यहाँ रहेछ, यो साइडको मिड पोइन्ट यहाँ, यो साइडको मिड पोइन्ट यहाँ, यो सबै मिड पोइन्टहरूलाई जोइन गरेर फेरि अर्को इक्विलेटरल ट्रायङ्गल बनाएको छ। त्यसै गरी अब फेरि यो साइडको मिड पोइन्ट यहाँ भयो, यो साइडको मिड पोइन्ट यहाँ, त्यसै गरी यो साइडको यहाँ भयो होइन। यसरी नै मिड पोइन्टहरू जोइन गरेर अझै एउटा बनाइरहेछ। भनेपछि यसरी नै हामीले अब फेरि यसको मिड पोइन्ट यहाँ, यसको मिड पोइन्ट, यसको मिड पोइन्ट लिएर अर्को ट्रायङ्गल बनाउन सक्छौँ होइन। त्यसको भित्र फेरि अर्को मिड पोइन्टहरू लिएर यसरी नै भित्रभित्र हामीले अनेक ट्रायङ्गलहरू बनाउन सक्छौँ होइन त। ल अब ए नम्बरमा हेरौँ, how many such equilateral triangles can be constructed हो। भनेपछि अब यसरी नै यसको भित्र फेरि यसको भित्र हामीले बनाउन सक्छौँ, फेरि त्यसको भित्र पनि होइन, बनाउँदै बनाउँदै गयौँ भने इन्फाइनाइटवटा बनाउन सक्छौँ होइन त। ल यसको एन्सर हुने भयो इन्फाइनाइट। अब जस्तै यो साइडको लेन्थ चाहिँ यदि 4 थियो भने यो हाफ चाहिँ कति हुने भयो? 2 हुनु पऱ्यो होइन। भनेपछि यो त इक्विलेटरल ट्रायङ्गल हो भनेपछि यो 2 हुने भयो, यो 2 हो भने यो 1 हुनु पऱ्यो यति होइन, भनेको यो 1 हुनु पऱ्यो। ल यो यदि 1 हो भने यो 0.5 हुने भयो, यो 0.5 हो भने त्योभन्दा भित्रको 0.25 होला, त्योभन्दा भित्रको 0.125 होला, त्योभन्दा भित्र अझ बनायो भने 0 पोइन्ट कति हुने भयो? 0625 होला, अझ त्यसको भित्र पनि बनायो भने 0.03125 होला होइन। यसरी नै कति हो कति इन्फाइनाइटसम्म हामी जान सक्छौँ होइन त। यो साइड चाहिँ यसको के हुन्छ? घट्दै घट्दै जान्छ होइन त। यसको साइडको लेन्थहरू चाहिँ घट्दै घट्दै जान्छ। जस्तै सुरुमा 4 लिएको थियौँ, त्यसपछि 2 भयो, त्यसपछि 1 भयो, त्यसपछि 0.5 भयो, हो यसरी नै घट्दै घट्दै जान्छ होइन। ल तर बनाउन चाहिँ इन्फाइनाइटसम्मै बनाउन सक्छौँ होइन त, यसरी घटाउँदै घटाउँदै लिएर गएर। ल त्यसपछि अर्को क्वेसन हेरौँ। If the process of constructing equilateral triangles continue infinitely, इन्फाइनाइटलीसम्मै continue गऱ्यौँ भने what will be the limiting value of the side length of the equilateral triangle भनिरहेछ। ल भनेपछि अघि भर्खर हामीले कुरा गरेको त्यही हो होइन। बीमा चाहिँ let side of first triangle, ल फर्स्ट ट्रायङ्गलको साइड चाहिँ ल मानौ यल होइन, अघि मैले 4 राखेको थिएँ, अब यल राखिदिउँ। ल then side of second triangle के हुने भयो त? मिड पोइन्टहरू जोइन गरेको छ भनेपछि ठ्याक्कै यसको हाफ हुनु पऱ्यो, यल बाई 2 होला। त्यसै गरी अब थर्ड ट्रायङ्गलको हामी हेर्दैछौँ भने चाहिँ के हुने भयो त? अब यसको पनि हाफ भनेको यल बाई 4 हुने भयो। त्यसै गरी साइड अफ फोर्थ ट्रायङ्गल निकाल्यो भने के हुन्छ त? यसको अझ हाफ भनेको यल बाई 8 हुने भयो, एन्ड सो अन, होइन त। भनेपछि हामीले यलको भ्यालु कुनै लिएको छ भने त्यो चाहिँ एकचोटि 2ले डिभाइड भयो, फेरि 4ले 8ले गर्दै 16 32 गर्दै गर्दै के हुन्छ त? एकदमै सानो भ्यालुमा पुग्छ होइन यो। भनेपछि limiting value of the side length त्यसको इस्टिमेट गर्नु पऱ्यो। भनेपछि यसरी घट्दै घट्दै गयो भने के हुने भयो त? यो जिरोतिर पुग्ने भयो नि त। ल, so the limiting value of side length will be 0। ल, यति नै हो। त्यसपछि सीमा if the process continues infinitely what will be limiting value of the perimeter of the equilateral triangle भनिरहेछ। ल, भनेपछि what will be the limiting value of the perimeter? ल, since limiting value of side length is 0, the limiting value of perimeter will also be 0। किन भन्दा यस्तो एउटा ट्रायङ्गल छ हैन, यसको 1 भएको भए पेरिमिटर 3 हुन्थ्यो, तर अब यसको साइडै छैन, 0 छ भनेपछि यसको पेरिमिटर केही हुन्छ त? हुँदैन, 0 नै हुन्छ हैन। ल, त्यही कुरा हो, यो सीमा चाहिँ त्यही कुरा गऱ्यो हैन। त्यसरी डीमा if the process continues infinitely what will be the limiting value of the areas of the equilateral triangle. ल, अब यो साइडै 0 छ, केही पनि छैन, साइडै छैन यो ट्रायङ्गलको भनेपछि यसको एरिया हुन्छ त? एरिया पनि हुँदैन हैन। भनेपछि डी नम्बरमा चाहिँ यही सी नम्बरको सेम लेख्नु पऱ्यो, यहाँ चाहिँ पेरिमिटरको सट्टामा एरिया will also be 0 भनेर लेखिदिने होइन त। Limiting value of area will also be 0। ल, त्यति नै हो 2 नम्बरको। त्यसपछि अब क्वेसन नम्बर 3 हेरौँ है त। ल, क्वेसन नम्बर 3 चाहिँ यस्तो छ हैन। ल, यसमा के भनिरहेछ? In the figure on the right, यो फिगरमा several concentric circles are drawn inside a circle भनिरहेछ हैन। ल ल, यसरी एउटा सर्कलभित्र, यो सर्कलभित्र अर्को सर्कल, अर्को सर्कल यसरी ड्र गरिरहेछ। ए नम्बरमा draw two more such similar figures भनिरहेछ। ल, यसको भित्र अझ दुईवटा सर्कलहरू बनाउनु पर्यो भने हो। ल, यो एउटा फिगर भइहाल्यो, त्यसको भित्र अझ एउटा। ल, यसरी दुईवटा सर्कलहरू बनाउनु भन्यो, बनाइयो। How many concentric circles can be drawn in this way भनिरहेछ। ल, यो चाहिँ कति होला त? अब यो थियो, यसको भित्र यो बनायो, यो थियो यसको भित्र यो, यो थियो यसको भित्र यो, यो थियो यसको भित्र यो, अब अझ यसको भित्र अर्को बनाउन सक्छौँ होइन, त्यसको भित्र अझ, त्यसको भित्र अझ, अझ होइन। भनेपछि यो त कति हो कति बनाउन सकिन्छ होइन। ल, भनेपछि यो त इन्फाइनाइट हुने भयो। ल, इन्फाइनाइट होइन, किन भन्दा यसको बिचमा पनि यो कुनै दुईवटा बनिरहेछ, त्यसको बिचमा पनि अझ बनाउन सक्छौँ। भनेपछि यो त के हुने भयो, इन्फाइनाइटवटा सर्कल बनाउन सक्छौँ होइन त। If the circles are drawn infinitely in this manner, estimate the limiting value of the circumference of the circle भनिरहेछ। ल, भनेपछि सी नम्बरको हेरौँ है त। ल, if the circles are drawn infinitely, यसरी इन्फाइनाइटली हामीले अझ भित्रभित्र सर्कलहरू ड्र गर्दै गर्दै गयो भने के हुन्छ त, बिचमा गएर एउटा पोइन्ट मात्र बन्ला होइन, पोइन्टवाला सर्कल बन्ला हो। अब यो पोइन्टवाला सर्कल बनिरहेछ भने त्यसको चाहिँ पेरिमिटर अथवा सर्कमफेरेन्स कति हुन्छ, जिरो हुन्छ होइन। यसको न रेडियस छ न सर्कमफेरेन्स छ न त यसको एरिया नै हुन्छ होइन। ल, भनेपछि जिरो हुने भयो। If the circles are drawn infinitely, the limiting value of circumference will be 0। ल, यति लेख्यो भने सकिहाल्छ हैन। त्यसपछि डी नम्बरको हेरौँ। Circles are drawn infinitely, what will be the limiting value of the area? ल, एरिया पनि जिरो हुन्छ हैन। यही पेरिमिटर यो सर्कमफरेन्समा जे लेखेको डीमा पनि त्यही लेख्ने, जिरो हुने भयो। ल, अब क्वेसन नम्बर 4 मा हेरौँ है त। The graph of the function y equals fx is presented in the figure on the right. ल, यो एउटा फङ्सन छ y equals fx को यस्तो खालको ग्राफ बनाइदिरहेछ। How does y change as the value of x increases? भनेपछि y को भ्यालु के हुन्छ, x को भ्यालु इन्क्रिज भनेको x को भ्यालु यतातिर जाँदा चाहिँ y को भ्यालु के हुन्छ भनेर सोधिरहेछ हैन त। ल, भनेपछि y को भ्यालु के भइरहेछ, यहाँबाट तल तल आइरहेछ, भनेपछि y को भ्यालु चाहिँ के भइरहेछ, डिक्रिज भइरहेको रहेछ हैन त। y को भ्यालु डिक्रिज भइरहेछ, x को भ्यालु यतातिर बढ्दै गइरहेछ, यो बढ्दै जाँदा यहाँ चाहिँ y को भ्यालु धेरै थियो, यहाँ आउँदा y को भ्यालु कम भयो, यहाँ आउँदा अझ कम भयो, यहाँ आउँदा अझ कम अझ कम हैन। भनेपछि y को भ्यालु के भइरहेको रहेछ, डिक्रिज भइरहेको रहेछ हैन त। ल, भनेपछि के लेख्नु पर्यो, here value of y decreases as the value of x increases. ल, भनेपछि यति त लेख्न सकिहाल्छ हैन। त्यसपछि forward value of x is the value of y equal to 0। ल, y को भ्यालु चाहिँ कति बेला 0 हुन्छ भनेर सोधिरहेछ। अब यही ग्राफलाई यसरी एक्सटेन्ड गर्दै गर्दै गयो भने के हुन्छ त, कहीँ गएर यो ठ्याक्कै यहाँ भेट हुन्छ हैन त। भनेपछि y को भ्यालु 0 हुन्छ, भनेपछि कहाँ गएर 0 हुन्छ त, यो त कहाँ हो कहाँ इन्फाइनाइटमा पुगेर 0 होला हैन त। किन भन्दा यो यसरी गर्दै गर्दै गइरहेछ, अब यो एकदम इन्फाइनाइटसम्म पुग्यो भने बल्ल 0 हुन्छ हैन त। ल, as the value of y is decreasing, value of y equals to 0 for x equals infinite हैन त। x मा इन्फाइनाइटसम्म पुग्यो भने बल्ल चाहिँ यो y को भ्यालु चाहिँ 0 मा पुग्छ हैन त। यो y को भ्यालु 0 यहाँ। ल, यो कुरा बुझ्नुभयो नि त। ल, यो थियो क्वेसन नम्बर 4। अब जाउँ क्वेसन नम्बर 5 मा है त। क्वेसन नम्बर 5। ल, के भनिरहेको छ, if n is any natural number find the limit of the following sequence भनिरहेको छ। लिमिट भनेको एकदमै n को भ्यालु एकदमै बढाउँदै बढाउँदै गयो भने चाहिँ यो आएको रिजल्टको भ्यालु चाहिँ कति हुन्छ त भनेर सोधेको हो हैन त। ल, सोलुसन सुरुमा given fn is equal to 1 by 10 को पावर n हैन त। ल, then f of 1 निकालौँ। ल, पहिला 1 राख्यो भने 1 बाई 10 को पावर 1 भनेको 1 बाई 10 भनेको 0.1 हैन। f of 2 निकाल्यो भने 1 बाई 10 को स्क्वायर हैन, n को ठाउँमा 2 राखिदिने मात्र हो। ल, यो भनेको कति 1 बाई 100 0.01 होला। f of 3 निकाल्यो भने 1 बाई 10 को पावर 3, यो भनेको 1 बाई 1000 हुने भयो, भनेको 0.001 हुन्छ हैन, एन्ड सो अन। ल, भनेपछि यसरी हामीले हेऱ्यौँ भने के भइरहेछ, 0.1 अझ घटिरहेछ, त्योभन्दा अझ घटिरहेछ हैन। ल, भनेपछि हामीले के लेख्नु मिल्यो त, as n tends to infinite. ल, अब यो चाहिँ यसरी 1 2 3 4 गर्दै बढ्दै बढ्दै इन्फाइनाइटसम्म पुग्यो भने त के हुने भयो, यो घटेर 0 हुने भयो नि त। ल, value of fn tends to 0 हैन, भनेपछि यसै घटेर 0 को नजिक नजिक हुँदै हुँदै गइरहेछ भनेर लेखेको है त। ल, सो फाइन्ड the limit भनिरहेछ। लिमिटलाई चाहिँ कसरी लेखिन्छ त, limit n tends to infinite f n is equal to कति त, 0 हैन। यसरी लेखिन्छ लिमिटलाई है त। यनको भ्यालु इन्फाइनाइटतिर यसरी बढ्दै बढ्दै इन्फाइनाइटतिर पुग्यो भने एफएनको भ्यालु चाहिँ 0 हुन्छ भनेर एफएनको भ्यालुहरू निकालेको हो हामीले हैन। ल त्यसपछि बी नम्बरको हेरौँ। ल अब एफएन दिइरहेछ, एफ अफ 1 निकालौँ त। ल पहिला 1 बाई यनको ठाउँमा 1 राख्ने, 1 स्क्वायर प्लस 2 भनेको 1 बाई 1 प्लस 2 भनेको 3 भनेको 0.3333 यस्तो खालको नम्बर आयो हैन। अब एफ अफ 2 निकालौँ त, 1 बाई 2 को स्क्वायर प्लस 2 भनेको 1 बाई 2 2 जार 4, 4 प्लस 2 6। ल 1 बाई 6 भनेको कति हुन्छ, क्यालकुलेटर सँगै राख्नु है। ल अब यो 1 बाई 6 भनेपछि 0.0167 हुन्छ होइन त, अथवा 6667 हो, त्यस्तो खालको नम्बर आयो होइन। ल त्यसै गरी अब 3 राख्दा के हुन्छ त, 1 बाई 3 को स्क्वायर प्लस 2 होइन, 1 बाई 3 को स्क्वायर प्लस 2 भनेको 1 बाई 3 3 9 10 11। ल 1 बाई 11 क्यालकुलेटरमा हानौँ। अब 1 बाई 11 गर्दा 0.0909 होइन, यस्तो खालको आइरहेछ। ल अब अलि ठुलो नम्बर राखिदिउँ है त, 10 राख्यो भने के हुन्छ त्यो हेरौँ। 1 बाई 10 को स्क्वायर प्लस 2 ल भनेको 1 बाई 100 प्लस 2 भनेको 102। ल 1 बाई 102 गर्नु पऱ्यो, कति आयो त 0.0098 होइन, यस्तो खालको नम्बर आइरहेछ। ल भनेपछि अब यो एनको भ्यालु जति हामीले बढाउँदै जान्छौँ नि, यो एफएनको भ्यालु चाहिँ के भइरहेछ, जिरोको नजिक नजिक होइन, एकदमै घटिरहेछ, जिरोतिर आइरहेछ। भनेपछि यसको लिमिटिङ भ्यालु के हुने भयो, जिरो हुने भयो नि त। ल as n tends to infinite होइन, किन भन्दा यही नेचुरल नम्बर भनेको छ, यहीँ नेचुरल नम्बर भनेपछि 1बाट सुरु हुन्छ अनि त्यसपछि यो इन्फाइनाइटसम्मै जान्छ होइन त। ल as n tends to infinite value of fn tends to 0 होइन त, जिरोको नजिक नजिक हुँदै गइरहेछ। ल so limit n tends to infinite fn is equal to 0 भनेर लेख्न सकिहाल्छौँ। ल अब सीको हेरौँ। ल क्वेसन यस्तो छ होइन। अब सुरुमा एफ अफ 1 नै निकालौँ। 1 बाई 1 प्लस 2 भनेको 1 बाई 3 भयो, यो भनेको 0.3333 यस्तो खालको नम्बर आयो होइन। अब एफ अफ 2 निकाल्यो भने 1 बाई 2 प्लस 2 1 बाई 4 भइहाल्यो 0.25। ल त्यसरी एफ अफ ल सिधै 5 निकालिदिएँ है त, 1 बाई 5 प्लस 2 भनेको 1 बाई 7 भयो। ल 1 बाई 7 भनेको 0.1429 आयो होइन। अझ यो जिरोतिर गएको जस्तो अझै लागेको छैन, अझ ठुलो नम्बर राखौँ त। ल जस्तै 50 राखिदिउँ ल, भनेको 1 बाई 50 प्लस 2 होइन त, यनको ठाउँमा 50 राखेको मात्र हो, 1 बाई 52, 1 बाई 52 भनेको यहाँ सिधै 100 राख्दा पनि हुन्छ है, जति नम्बर राख्दा पनि हुन्छ। ल 0.01923, अझ ठुलो नम्बर राखिदिउँ ल, 1000 राखिदिउँ ल, 1 बाई 1000 प्लस 2 भनेको 1 बाई 1002 होइन, 1002। ल यो भनेको 1 बाई 1002 0.000998 यस्तो आयो होइन। ल अब यसमा पनि भनेपछि के थाहा भयो त, जिरोतिरै जाँदो रहेछ भनेर थाहा भयो नि त। As n tends to infinite value of fn tends to 0, so limit n tends to infinite fn is equal to 0 भनेर लेख्न सकिहाल्यौँ होइन। ल यो थियो सी नम्बर। अब डी नम्बरको हेरौँ। ल अब यसमा एफ अफ 1 के हुने भयो, 1 बाई 2 इन्टु 1 भनेको 1 बाई 2, यो भनेको 0.5 भयो। अब त्यसै गरी 2 राख्यो भने 1 बाई 2 इन्टु 2 हुने भयो भनेको 1 बाई 4 भनेको 0.25 भइहाल्यो होइन। एफ अफ अब 5 राखौँ ल, 1 बाई 2 एन भनेको 2 इन्टु 5 भनेको 1/10 भयो 0.1। ल 100 राखौँ। अब 100 राख्यो भने 1/2 इन्टु 100 भनेको 1/200। यो भनेको कति हुन्छ? 1/200 गर्दा 0.005। ल अब एफ अफ 1000 राखिदिउँ हैन, 1/2 इन्टु 1000 गऱ्यो भने चाहिँ कति हुने भयो त? 0.0005 हुने भयो नि त। ल भनेपछि as n tends to infinite हैन, यही यो बढ्दै गर्दा के भइरहेछ? जिरोको नजिक गइरहेछ हैन। Infinite the value of fn tends to 0, so limit n tends to infinite fn is equal to के भयो त? 0 भयो नि त। ल यो थियो डी नम्बरको। अब ई नम्बरको हेरौँ। ल यसमा पनि एफ अफ 1 निकालौँ पहिला। 1 को स्क्वायर भनेको 1 नै भइहाल्यो। एफ अफ 2 निकाल्यो भने 2 को स्क्वायर कति? 2 2 are 4। F of 10 निकालौँ ल, 10 राख्यो भने 10 को स्क्वायर, 10 को स्क्वायर भनेको कति हो? 100। अब 100 को राखौँ त, 100 को स्क्वायर भनेको 10000। ल एफ अफ 1000 गरौँ ल, 1000 गऱ्यो भने 1000कै स्क्वायर हुन्छ 1000000 हैन। ल यसरी चाहिँ यो कोही के भइरहेछ? बढ्दै बढ्दै गइरहेछ हैन त। भनेपछि एन्ड सो अन, अरूमा लेख्न छुट्याएको छ भने एन्ड सो अन भनेर सबैमा लेखिदिनु है त। ल भनेपछि यो एनको भ्यालु जति हामीले बढाउँदैछौँ नि, यो एन स्क्वायर अथवा एफएनको भ्यालु के भइरहेछ? झन् ठुल्ठुलो हुँदै गइरहेछ हैन। भनेपछि as n tends to infinite the value of fn tends to infinite हैन त। यो पनि के भइरहेछ? बढ्दै बढ्दै गइरहेछ भनेपछि इन्फाइनाइटतिरै जान्छ। भनेपछि यहाँ ठुलो भ्यालु राख्यो भने यता पनि ठुलै भ्यालु आउँछ भन्ने कुरा बुझ्यौँ हैन त। So limit n tends to infinite fn is equal to infinite भनेर लेख्न सकिहाल्यौँ। ल त्यसपछि एफ नम्बरको हेरौँ। ल एफ अफ 1 भनेको 2 इन्टु 1 2 भइहाल्यो। एफ अफ 2 निकालौँ, 2 इन्टु 2 होइन त, एनको ठाउँमा 2 राख्ने हो, 4 भयो। एफ अफ 10 निकाल्यो भने 2 इन्टु 10 20 हुने भयो। एफ अफ अब 100 राख्यो भने 2 इन्टु 100 कति? 200 होइन। अझै यो के भइरहेछ? बढ्दै बढ्दै गइरहेछ भनेपछि 10,000 राख्यो भने के हुने भयो त? 2 इन्टु 10,000 भनेको 20,000 हुने भयो होइन। हो यसरी नै जति ठुलो नम्बर राख्यो यो पनि के भइरहेछ? झन् ठुलो भइरहेछ। भनेपछि as n tends to infinite value of fn tends to infinite, so limit n tends to infinite fn is equal to infinite भनेर लेख्न मिल्यो होइन त एफमा पनि। ल यो थियो क्वेसन नम्बर एफ। भनेपछि हामीले क्वेसन नम्बर 5 सम्म सक्यौँ। अब 6 को हेरौँ है त। ल यो भयो 6 को क्वेसन होइन। ल ए नम्बरको हेरौँ ल पहिला। 0.1 0.01 यस्तो भइरहेछ भनेपछि यो के हुने भयो? 0.00001। त्यसरी 0.1 2 3 4 5वटा 0 अनि 1, 0.1 2 3 4 5 6वटा 0 अनि 1 होइन, यस्तो खालको बन्ने भयो होइन त। यसलाई एक्सटेन्ड गर्दै गयो भने ल यस्तो बन्ने भयो होइन त। भनेपछि अब के लेख्नु पऱ्यो? Here number goes on decreasing close to 0 होइन त। अझ जिरोको नजिक नजिक हुँदै गइरहेछ होइन त। यो 0.1 थियो, अझ जिरोको नजिक नजिक हुँदै गइरहेछ यो भ्यालुहरू। अब यस्तो रियल नम्बर लाइन छ भने यहाँ 0 हुन्थ्यो भने यता कति 0.1 हुन्थ्यो होइन। यहाँ 0.1 हो भने यहाँ के हुने भयो? 0.01। अझ यहाँ हेऱ्यो भने 0.001, अझ यसको नजिक होइन, जिरोको अझ नजिक हेऱ्यो भने 0.0001 होइन हो। भनेपछि यहाँ थियो सुरुमा, त्यहाँबाट झन् झन् जिरोको नजिक नजिक आइरहेछ होइन त। Close to 0, so limit is 0 होइन। तर जिरोभन्दा घट्न चाहिँ पाउँदैन होइन, किन भन्दा यहाँ नेगेटिभ साइन भएको भए जिरोभन्दा घट्थ्यो, तर यहाँ नेगेटिभ छैन भनेपछि यो चाहिँ जिरो हो लिमिटिङ भ्यालु नै होइन। ल अब यसमा हेरौँ, यो के भइरहेछ, 7.00001 होला, त्यसपछि 7.000001 होइन, त्यसरी 7.1 2 3 4 5 6वटा 0 अनि 1। ल भनेपछि सेम यही केस भयो होइन, यहाँ 7.1 यहाँ 7 बनाऊ ल, छ भने यता कति 6 होइन। ल 7.1 थियो, अब 7.01, अझ 7.00001 भनेपछि 7को नजिक नजिक आइरहेछ झन् झन् होइन। ल here number goes on decreasing close to 7, so limit is 7। ल यति नै हो होइन त। ल त्यसै गरी अब सीको हेरौँ त, 2.9 भनेपछि यो 2.1 2 3 4 5वटा 9 हुने भयो, त्यसपछि अझ 1 2 3 4 5 6 कतिवटा 6वटा 9, अझ 7वटा 9 हुँदै हुँदै जान्छ होइन त। ल here number goes on के भइरहेछ, यो बढ्दै बढ्दै गइरहेछ होइन, इन्क्रिजिङ क्लोज टु कतिको क्लोज, यो एउटा रियल लाइन नम्बर भयो भने, रियल नम्बर लाइन भयो भने अब यता कतै 2 होला, यता कतै 3 होला होइन। अब 2.9 भनेपछि यता कतै होला 2.9 भनेपछि अब 2.99 भनेको यता कतै होला, अझ त्योभन्दा पनि ठुलो 2.999 भन्ने यता होला, अझ 3को ठ्याक्कै थोरै अगाडि अझ 2.9999 भन्ने नम्बर होला होइन। भनेपछि यो चाहिँ 3भन्दा ठुलो हुनै सक्दैन, किन भन्दा 2 पोइन्ट छ, भनेपछि यो चाहिँ के भइरहेछ 2.9 थियो, अझ बढ्दै बढ्दै 3तिर गइरहेछ होइन। Number goes on increasing close to 3, so limit is 3 होइन। ल यो थियो 6को। अब जाउँ क्वेसन नम्बर 7मा है त। ल यसमा के भनिरहेछ, where have you seen pattern of polygons made inside a circle. भनेपछि यस्तो एउटा सर्कल छ होइन, सर्कलभित्र चाहिँ यस्तो खालको पोलिगनहरू यसरी ड्र गरेर आएको। ल यस्तो यस्तो बनाएकोहरू चाहिँ हामीले केमा देख्न सक्छौँ, यो मण्डला आर्ट भन्ने थाहा छ? यदि थाहा छैन एकचोटि गुगलमा सर्च गर्नु होइन। त्यो मण्डला आर्टहरूमा के हुन्छ भन्दा सर्कलभित्र यस्तो यस्तो अरू विभिन्न यो पोलिगनहरू बनाएर चाहिँ विभिन्न डिजाइनहरू बनाइन्छ होइन त। भनेपछि एक्जाम्पलमा चाहिँ अब जस्तै मण्डला आर्ट भनेर भन्न मिल्यो। त्यसै गरी अब यो एउटा छाता हो भने छातामा पनि कस्तो देखिन्छ त, माथिबाट हेर्दा यस्तै देखिन्छ होइन, या यस्तो सर्कुलर फर्ममा एरेन्ज गरिन्छ, तर यहाँ चाहिँ यस्तो पिनहरू हुन्छ नि यहाँ होइन, यस्तो पिनहरू हुन्छ अनि ठ्याक्कै यस्तो स्ट्रेट लाइनमा मिलिरहेको हुन्छ, भनेपछि अम्ब्रेलामा पनि हुने रहेछ। अब यस्तो थुप्रै कुराहरू हुन्छ होइन, एकचोटि यो खोज्नु है त। ल अब यो ए नम्बरमा हेरौँ, what kinds of shapes are formed in those patterns. भनेपछि यसको भित्र त हामीले के के बनाउन सक्छौँ, यसरी ट्रायङ्गल बनाउनु पनि मिल्यो होइन, यसरी स्क्वायर बनाउनु पनि मिल्यो, रेक्ट्याङ्गल पनि बनाउनु मिल्यो, पेन्टागन पनि बनाउनु मिल्यो, हेक्सागन पनि बनाउनु मिल्यो होइन। ल भनेपछि ट्रायङ्गल, स्क्वायर होइन, पेन्टागन, हेक्सागन, ल यस्तो अनेक सेपहरू बनाउनु मिल्छ होइन त। What will be the limiting figure of those polygon. भनेपछि यो बी नम्बरको लागि चाहिँ अब यो ठ्याक्कै कुन चाहिँ हेरौँ भन्दा 1 नम्बरको क्वेसन हेरौँ त एकचोटि। ल ठ्याक्कै यही नै सोधेको है त यसमा। ल यसलाई मैले यहाँ पेस्ट गरिदिएँ है। ल what will be the limiting figure भनिरहेछ, हाम्रो एउटा सर्कल दिइरहेछ, सर्कलभित्र कुन कुन पोलिगनहरू बनाउन सकिन्छ भनेको छ। अघि हामीले हेरिसक्यौँ ट्रायङ्गल बनाउन सकिन्छ, स्क्वायर होइन, पेन्टागन, हेक्सागनहरू जुनसुकै सेप पनि बनाउन सकिन्छ, त्यो भयो। What will be the limiting figure भनेपछि यो सर्कलभित्रै ट्रायङ्गल थियो, स्क्वायर बनायो, अझ हेक्सागनहरू बनायो होइन, अनि अझ बढी साइड भएको फिगरहरू र साइडहरू यसरी बढाउँदै बढाउँदै गयो भने के हुने रहेछ त, लास्टमा गएर यो सर्कल नै बन्ने रहेछ होइन त।
भनेपछि यो चाहिँ के हुने भयो त? Limiting figure is will be circle. ल यति नै हो होइन यसमा लेख्ने। ल यो थियो क्वेसन नम्बर 7। त्यसपछि क्वेसन नम्बर 8 हेरौँ। ल अब यो 8मा take a line segment AB of 10 centimeter. ल यो AB भन्ने छ जुनको लेन्थ चाहिँ अहिले कति छ त? 10 सेन्टिमिटर। ल अब divide the line segment into half and find the length of the half. ल अब यसलाई यहाँ हाफ गरियो भने यो कति हुने भयो? 5 सेन्टिमिटर हुने भयो नि त। ल यो 5 सेन्टिमिटर भयो। Then divide the half into half, फेरि हाफ गर्ने भनेको छ, भनेपछि फेरि यहाँ हाफ गऱ्यो। ल यतिलाई फेरि हाफ गऱ्यो भने यहाँ कति बच्यो? 2.5 centimeter and find its length again. ल यो भयो। Continue this process of halving and record the length obtained to form a sequence. ल भनेपछि अझ यसलाई हाफ गऱ्यो भने 1.25 सेन्टिमिटर होला, त्यसलाई पनि हाफ गऱ्यो भने 0.625 सेन्टिमिटर होला होइन। यसरी नै हाफहरू गर्दै गर्दै अझ यसलाई पनि हाफ, फेरि हाफ हो, यसरी हाफ गर्दै गर्दै लाने भनेर भनिरहेछ होइन त। ल ल सुरुमा ओरिजिनल लेन्थै भनौँ अथवा फर्स्ट लेन्थ भनौँ। ल कति छ त? 10 सेन्टिमिटर होइन। ल त्यसो भने सेकेन्ड लेन्थ के हुने भयो? यसको हाफ गर्ने भनेपछि 5 सेन्टिमिटर हुने भयो। त्यसै गरी थर्ड लेन्थ चाहिँ कति हुने भयो त? 5/2 भनेको 2.5 सेन्टिमिटर हुने भयो। त्यसरी फोर्थ लेन्थ कति हुने भयो? अझ यसलाई पनि हाफ गर्नु पऱ्यो होइन, 2.5/2 भनेको 1.25 सेन्टिमिटर। त्यसरी फिफ्थ चोटि फेरि त्यसलाई हाफ गऱ्यो भने के हुन्छ त? 1.25 डिभाइडेड बाई 2 भनेको कति हुन्छ? क्यालकुलेटरमा हाने मैले 1.25 डिभाइडेड बाई 2, 0.625 सेन्टिमिटर। ल अझ त्यसलाई हाफ गरौँ। ल 0.625 बाई 2 गर्दा 0.325 होइन, 3125। ल सेभेन्थ लेन्थ भनेको चाहिँ 0.3125 डिभाइडेड बाई 2 गर्नु पऱ्यो। यो गर्दा कति आयो त? 0.15625 होइन। ल अब एट्थ लेन्थसम्म अझै निकालौँ। ल एट्थ लेन्थ निकाल्यो भने चाहिँ 0.15625 डिभाइडेड बाई 2 गर्नु पऱ्यो। यो गर्दा चाहिँ कति आउँछ भन्दा 0.078125 एन्ड सो अन। ल यहाँसम्म लेख्यो होइन। Continue this process of halving and record the length obtained to form a sequence. ल यो खालको सिक्वेन्स बनिरहेको छ 10 5 2.5 1 पोइन्ट होइन, यो खालको सिक्वेन्स बन्यो। What will be the limiting value of that sequence भनिरहेको छ। ल भनेपछि यो the length goes on decreasing towards कति? 10 थियो, 5 भयो, झन् घट्यो, घटिरहेछ होइन। घट्दै घट्दै 0.078125 रहेछ। अझ नाइन्थ निकाल्यो भने योभन्दा सानो आउँछ, टेन्थ अझ सानो आउँछ, हन्ड्रेड निकाल्यो भने त झनै सानो आउँछ होइन त, भनेपछि जिरोतिर आउँछ। ल so limiting value is 0 होइन। ल यति नै हो। यो थियो क्वेसन नम्बर 7 8सम्म हामीले सक्यौँ। अब क्वेसन नम्बर 9 हेरौँ है त। ल in the figure the outer square has an area of 16। भनेपछि यो सबभन्दा बाहिरको एरिया कति दिइरहेछ? 16। By joining the mid points of the outer square and inner square is formed. भनेपछि यसको मिड पोइन्टहरूलाई जोइन गरेर यो बन्यो, फेरि यसको मिड पोइन्टहरू जोइन गरेर अर्को स्क्वायर बन्यो, फेरि त्यसको मिड पोइन्ट, फेरि त्यसको, भनेपछि हरेकमा चाहिँ मिड पोइन्ट मिड पोइन्टहरू जोड्दै जोड्दै भित्रभित्र स्क्वायरहरू बनिरहेछ हैन। भनेपछि अझ यसको भित्र यसरी स्क्वायर बनाउन सकिन्छ हैन, त्यसको भित्र अझ स्क्वायर बनाउन सकिन्छ यसरी, र यो स्क्वायर बन्छ फेरि यसको भित्र अझ बनाउन सकिन्छ हैन। यसरी बनायो भने अझ फेरि यसको भित्र पनि, भनेपछि यो त जति पनि हामीले बनाउन सक्छौँ हैन, भित्रभित्र इन्फाइनाइटवटा बनाउन सक्छौँ। ल, this process of forming is shown as a sequence. How many inner squares can be constructed in this way? भनेपछि यो त सिधै इन्फाइनाइटवटा बनाउन सक्छौँ हैन, घट्दै घट्दै जान्छ र यो सानसानो हुँदै गएको छ भनेपछि लास्टमा गएर जिरो होला हैन, कुनै पोइन्टमा कन्भर्ट होला ल स्क्वायर हैन। भित्रभित्र एकदमै सानो सानो स्क्वायरहरू बनाउँदै बनाउँदै हामी इन्फाइनाइटसम्म जान सक्छौँ हैन। ल, अब यहाँ find the side length of each square भनेपछि यो ठुलो स्क्वायरको साइड कति, त्यसपछिको कति, त्यसपछिको कति भनेपछि यो सिक्वेन्सै निकाल्नु पऱ्यो लेन्थको, sequence of area, sequence of perimeter भनेपछि यो हरेक स्क्वायरहरूको लेन्थ सोधिरहेछ, एरिया कति हुन्छ, पेरिमिटर कति हुन्छ, त्यो सबै सोधिरहेछ हैन त। भनेपछि ल फर्स्ट स्क्वायरमा जाउँ, के के सोधिरहेछ, लेन्थ सोधिरहेछ, एरिया सोधिरहेछ। क्वेसन नम्बर, यो क्वेसन नम्बर ए थियो, यो बीमा एरिया सोधिरहेछ र क्वेसन नम्बर सीमा पेरिमिटर। यसरी टेबल फर्ममा लेख्यो भने तिनटै एकैचोटि गर्न सक्छौँ है त। ल, फर्स्ट स्क्वायरमा के दिइरहेछ, 16 स्क्वायर युनिट हैन त, सुरुको एरिया 16 छ भनेर दिएको छ। भनेपछि फर्स्टमा 16 यदि हो भने लेन्थ के हुन्छ, लेन्थ भनेको अन्डर रुट अफ एरिया हैन त। भनेपछि लेन्थ के हुने भयो, 16 थियो, लेन्थ कति हुने भयो त, 4 हुने भयो हैन, अन्डर रुट 16 भनेको 4। ल, पेरिमिटर भनेको चाहिँ के हुन्छ त, 4 टाइम्स यल हैन, पेरिमिटर भनेको 4 यल, एरिया भनेको यल स्क्वायर र लेन्थ भनेको चाहिँ अन्डर रुट अफ एरिया गऱ्यो भने यो आउँछ नि त। ल, भनेपछि 4 इन्टु यल गर्दा पेरिमिटर 16 आयो। त्यसपछि सेकेन्ड स्क्वायरको हेरौँ। ल, अब लेन्थ 4 भइसक्यो, सुरुको लेन्थ 4 थियो भनेपछि यहाँ मिड पोइन्टबाट यता कति हुने भयो, 2 मात्र हुने भयो हैन, यो पनि 2 हुने भयो नि त, मिड पोइन्टभन्दा यता 2, यो पनि 2, यो पनि 2, भित्र बनेको स्क्वायर चाहिँ कुन हो, यो स्क्वायर हो हैन, यो स्क्वायर हो। भनेपछि अब यो स्क्वायरको साइड चाहिँ कति हुन्छ त, यो साइड भनेको यो भयो हैन, यो साइड कति हुन्छ, यसको लागि पाइथागोरस थ्योरम लगाउनु पऱ्यो हैन, पी र बी दिइरहेछ, यो एच निकाल्नु पऱ्यो। भनेपछि यो के हुन्छ त, अन्डर रुट 2 को स्क्वायर प्लस 2 को स्क्वायर, पाइथागोरस थ्योरम हैन, भनेको 2 को स्क्वायर 4, 2 को स्क्वायर 4 भनेको अन्डर रुट 8 हुने भयो। ल, भनेपछि लेन्थ भनेको के भयो त, अन्डर रुट 8 भनेको अझ यसलाई मिलाएर लेख्यो भने 2 अन्डर रुट 2 भनेर लेख्नु मिल्छ हैन त। अन्डर रुट 8 भनेको under root of 2 into 4 लेख्नु मिल्छ, 4 भनेको बाहिर 2 आउँछ, 2 अन्डर रुट 2। ल, 2 अन्डर रुट 2 आयो लेन्थ चाहिँ हैन। भनेपछि एरिया के आउने भयो त यसको, यो अन्डर रुट 8 भनेको यल हो, यल स्क्वायर, अन्डर रुट 8 को स्क्वायर भनेको 8 भयो, पेरिमिटर भनेको 4 यल, 4 इन्टु 2 8, 8 अन्डर रुट 2 हुने भयो। ल, पेरिमिटर चाहिँ यो भयो। त्यसरी अब थर्ड स्क्वायरको हेरौँ त। ल, अब यो कति आएको यिनीहरूको चाहिँ, यसलाई मैले हटाइदिएँ है त। यो कति आएको, 2 अन्डर रुट 2 आएको, भनेपछि यसको मिड पोइन्ट मात्र कति हुने भयो, अन्डर रुट 2 मात्र हुने भयो नि त, यो बिचभन्दा यता मात्र। ल, त्यसरी यो पनि अन्डर रुट 2 होला। भनेपछि अब फेरि यो स्क्वायरको निकाल्नु पर्यो साइड हैन, यो स्क्वायरको साइड निकाल्नु छ भने फेरि पाइथागोरस हैन, यो साइड यच हो, यो भनेको अन्डर रुट अफ यो अन्डर रुट 2 को स्क्वायर प्लस अन्डर रुट 2 को स्क्वायर गर्नु पऱ्यो हैन। ल, भनेपछि यो के हुने भयो त, अन्डर रुट 2 को square 2, 2 plus 2 4, under root of 4 भनेको 2 नै आउने भयो। ल, भनेपछि यो चाहिँ लेन्थ चाहिँ के आयो त, 2 नै आयो हैन। ल, यो चाहिँ 2 आयो, भनेपछि 2 हो भने एरिया 2 2 जार 4, यो 2 हो भने 4 2 जार 8 हुने भयो हैन। ल, यसरी नै हामीले हेऱ्यौँ भने 16बाट 8 भइरहेको रहेछ, यो दुई तिनवटा निकालिसकेपछि हामीले यो सिक्वेन्स पत्ता लगाउन सक्छौँ क्या आफै। अब यो 16 थियो, 8 भएछ, 8बाट 4 भइरहेछ भनेपछि यो के भइरहेछ, हाफ भइरहेछ हैन। 16को हाफ 8, 8को हाफ 4, भनेपछि अब 2 होला यसको हाफ, यसको हाफ 1 होला, यसको हाफ अझ 1/2 होला, त्यसको हाफ अझ 1/4 होला, 1/8 होला हैन। हो, भनेपछि यस्तो खालको सिक्वेन्समा आउँछ भनेर यो तिनटासम्म हामीले निकाल्यौँ भने चाहिँ यसरी यो सिक्वेन्स चाहिँ हामीले बनाउन सक्छौँ है त। भनेपछि यदि यो 2 हो भने यो अन्डर रुट 2 होला, यो 1 हो भने 1 होला, यो 1/2 हो भने 1/√2 होला हैन। यो 1/4 छ भने यसको अन्डर रुट गरिदिनु त हो, भनेको 1/2 होला। 1/8 छ भने 1/2 √2 होला हैन त। अन्डर रुट 8 भनेको 2 अन्डर रुट 2 हो। ल, यहाँसम्म हामीले निकाल्यौँ होइन त। यो फोर्थ स्क्वायरको थियो, यो फिफ्थ स्क्वायर, यो सिक्स्थ स्क्वायर, यो सेभेन्थ स्क्वायर र यो एट्थ स्क्वायर हैन। ल, यहाँसम्म हामीले निकाल्यौँ होइन त। भनेपछि सुरुको तिनटालाई चाहिँ यो लेन्थ निकाल्नलाई यसरी पाइथागोरस नै लगाएर यसो अलिकता दुःख गर्नु पऱ्यो होइन। त्यसपछि एउटा सिक्वेन्स हामीले थाहा पाइसकेपछि चाहिँ सरर लेखिदिने है त, केही पनि सोच्नै पर्दैन, सरर लेखिदिने। ल, अब पेरिमिटर भनेको कति, 4L भनेको 4 अन्डर रुट 2, यो 4 भइहाल्यो, 4 बाई अन्डर रुट 2, यो 4 बाई 2 भनेको 2 भइहाल्यो, यो 4 बाई 2 अन्डर रुट 2 भनेको 2 बाई अन्डर रुट 2 हुने भयो होइन। ल, भनेपछि यो ए नम्बरमा find the side length of each square आइसक्यो, sequence of area, sequence of perimeter, sequence of area पनि आइसक्यो, सिक्वेन्स अफ पेरिमिटर पनि आइसक्यो होइन। त्यसपछि डी नम्बरमा find the sum of areas of all the square form भनिरहेको छ। ल, सम अफ एरिया चाहिने, सुरुमा कति थियो 16, त्यसपछि कति कति भएको 8 4 2 1 हैन, 1/2 1/4 भयो, 1/8 भयो, त्यसपछि के होला 1/16 होला, त्यसपछि 1/32 होला, त्यसपछि 1/64 होला हैन, त्यसपछि 1/128 होला। यसरी नै के हुन्छ बढ्दै बढ्दै जान्छ हैन। ल, अब यिनीहरूलाई जोइन गराउँदा एड गराउँदा ल यहाँसम्म 16 plus 8 plus 4 plus 2 plus 1 plus 1/2 plus 1/4 plus 1/8 plus 1/16 plus 1/32 plus 1/64 plus 1/128। ल, त्यति गऱ्यो भने 31.9922 आयो हैन। ल, अझ यसमा केही नम्बरहरू अझ एड गर्दैछौँ हैन, एड गर्नै बाँकी छ। अब जस्तै 1/254 कति 256 होला, त्यसै गरी 1/512 हैन। यस्तो खालको अनेक नम्बरहरू अझै एड गर्न बाँकी नै छ। भनेपछि एज we add हैन, अझ नम्बरहरू एड गर्दैछौँ। Further areas the sum will get closer to, ल अब यो कतिको क्लोज होला, यो अझ बढ्दै बढ्दै गयो भने कति पुग्ला, यो झन् सानो सानो नम्बरहरू एड हुँदै गइरहेछ भने चाहिँ 31बाट 32 पुग्ला। ल 32 होइन। सो अब यो चाहिँ ठ्याक्कै एउटा फर्मुला हुन्छ होइन, यस्तो सिक्वेन्समा छ भने चाहिँ त्यसको सिक्वेन्सको सम निकाल्ने फर्मुला हुन्छ, त्यो चाहिँ अहिले यो सिलेबसमा छैन हाम्रो, त्यही भएर चाहिँ हामीले यसरी नै एड गरेर नै लेखेको है त। ल क्लोजर टु के हुन्छ 32 को क्लोज हुँदै जान्छ होइन। So sum of areas is 32 square meter। ल यति लेख्यो भने हामीले क्वेसन नम्बर 9 पनि सक्यौँ होइन। ओके, ल भनेपछि अब यो एक्सर्साइज 6.2 जुन चाहिँ कन्सेप्ट अफ लिमिटसँग थियो, यसमा अब केही कन्फ्युजन छैन जस्तो लाग्छ मलाई होइन। केही छ भने चाहिँ कमेन्ट गर्नु है त। र यसपछि एक्सर्साइज 6.3 पनि आउँछ, त्यो चाहिँ लिमिट अफ फङ्सनसँग रिलेटेड छ र त्यो चाहिँ यसपछि आउँछ है त। हस्, thank you.